नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ एलआर दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। आज पनि सुरुवातमा हुनेछ आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल। त्यसपछिको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले सकि नसकी लेखेका च्याटका कमेन्टहरू पनि हामी पढ्ने कोसिस गर्छौँ। यदि यहाँहरूले युट्युबबाट हेर्न भ्याउनु भएको छैन र क्लब हाउस मार्फतै रिप्लेको रूपमा सुन्न चाहनुहुन्छ भने रिप्लेको रूपमा सेभ भएर बस्छ, आफ्नो समय अनुकूल सुन्न सकिन्छ भन्ने कुराको जानकारी पनि छँदैछ भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफलतिर। आज विक्रम सम्वत 2082 साल असाढ 26 गते बिहिबारको दिन, इस्वी सम्वत सन् 2025 जुलाई 10 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु हो, असाढको शुक्ल पक्ष, तिथि भने आज पूर्णिमा तिथि परेको छ। 51 घडी 42 पला रातको 1 बजेर 57 मिनट उपरान्त प्रतिपदा तिथि सुरु हुनेछ भनेर भनिएको छ। आज चन्द्र राशि धनु राशिमा हुनेछन् भनेर भनिएको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 17 मिनटमा भएछ। सूर्यास्त बेलुकी 7 बजे हुनेछ। दिनमान आज 34 घडी 21 पलाको रहनेछ भनेर भनिएको छ। आज असाढ शुक्ल पूर्णिमा हो, अर्थात् गुरु पूर्णिमा। आफूलाई शिक्षा प्रदान गर्ने गुरुहरूप्रति श्रद्धाभाव प्रकट गरी आजको दिन मनाइँदैछ। बौद्धिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीका अवसरमा आज वैदिक कालदेखि नै यो मनाउने चलन गरिएको व्यास जयन्तीका लागि गुरु पूर्णिमाको न्युज छैन भन्नुभएको छ, रूपमा लिने गरिन्छ भनेर भनिएको छ। रुम देखाएको छैन क्या हो? त्यसपछि गुरु पूर्णिमाकै बारेमा अगाडि बढौँ। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीको अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई आज गुरु पूर्णिमाको रूपमा लिने गरिएको छ। वेदव्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिएको छ। संस्कृत शब्दको शाब्दिक अर्थ गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश भन्ने हुन्छ। गुरु शब्दको विग्रह गर्दा गिरती अज्ञान इति गुरु, अर्थात् अज्ञानतालाई हटाएर ज्ञान प्रदान गर्ने व्यक्ति नै गुरु हो। आफूलाई शिक्षा प्रदान गरी गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्टान्न भोजनका साथ श्रद्धाभाव प्रकट गर्ने परम्परा रहिआएको र गुरुलाई आमा बुबा सरह मान्ने चलन चाहिँ रहिआएको छ भनेर आज गुरु पूर्णिमा र व्यास जयन्ती मनाउँदै गर्दा यो विषयमा मैले एउटा प्रस्तुति लेखेको लेख थियो, मैले यहाँहरूलाई पढेर सुनाएँ। अब यति पछि लागौँ आजको बार बेलातिर। आज बिहान 5 बजेर 17 मिनटसम्म चाहिँ शुभ बेला थियो। 5 बजेर 18 मिनटदेखि 7 बजेसम्म रोग बेला रहेछ। 7 बजेर 1 मिनटदेखि 8 बजेर 43 मिनटसम्म उद्वेग बेला हुनेछ। 8 बजेर 44 मिनटदेखि 10 बजेर 26 मिनटसम्म चर बेला, 10 बजेर 27 मिनटदेखि 12 बजेर 9 मिनटसम्म लाभ बेलाको समय छ। 12 बजेर 10 मिनटदेखि 1 बजेर 52 मिनटसम्म अमृत बेलाको समय छ। 1 बजेर 53 मिनटदेखि 3 बजेर 35 मिनटसम्म काल बेलाको समय रहेको छ। 3 बजेर 36 मिनटदेखि 5 बजेर 18 मिनटसम्म शुभ बेला छ। 5:19देखि 8 बजेर 18 मिनटसम्म बेलुका अमृत बेला भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। दिउँसो 1 बजेर 51 मिनटदेखि दिउँसो 3 बजेर 34 मिनटसम्म राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 41 मिनटदेखि बिहान 4 बजेर 29 मिनटसम्म आजको समय बिहानको समय ब्रह्म मुहुर्तको समय थियो भन्ने जानकारीसँगै लागौँ आजको राशिफलतिर।
अब मेष राशिबाट सुरु गरौँ। लामो समयदेखि रोकिएका कामहरू बन्नुका साथै गरिएको काममा आज मनज्ञ आम्दानी हुनेछ। आफन्त तथा जीवनसाथीको साथ पाइने हुनाले मन प्रसन्न रहनेछ। समाजमा तारिफयोग्य काम गरी नाम र दाम दुवै कमाउन सकिनेछ। अग्रज तथा गुरुहरूको सद्भाव अनि समर्थन आज प्राप्त हुनेछ। उच्च शिक्षाको लागि लामो दूरीको यात्रा हुनेछ। व्यापार शेयर बजारबाट मनज्ञ आम्दानी हुन सक्ने स्थिति आजको दिनमा छ। घरायसी सुख सुविधा भरपूर मात्रामा प्रयोग गर्न पाइनेछ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि, सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा आज मन खिन्न हुने दिन छ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग पनि आज हुन सक्छ। आम्दानीका स्रोतहरू आज साँघुरिने दिन छ, तर पनि आफन्त तथा गुरुबाट गाइडलाइन तथा आशीर्वाद पाउने आज योग छ भनेर वृष राशिलाई भनिए। आउने अनि खर्च बढ्ने योग छ। तर पनि कृषि अनि पशुपालन व्यवसायमा लगानी गर्ने आज भने जस्तै आम्दानी गर्न सक्नेछन्। शिक्षा क्षेत्रमा गुरुहरूको भूमिका वा सहयोगले पनि राम्रा कामहरू आज गर्न सकिन्छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, माया प्रेममा सामिप्यता बढेर जाने अनि मिल्ने साथीको सहयोगले कामहरू आज बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुको साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा अग्रज अनि गुरुहरूको सहयोगले सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने दाजुभाइ अनि बन्धुबान्धवको सहयोग पाइने हुनाले आज जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। यो तुला राशिको राशिफल थियो। अब वृश्चिक राशि, व्यापार तथा शेयर बजारको लगानीबाट आज मनज्ञ आम्दानी हुन्छ। वृश्चिक राशिलाई समयमा स्रोत साधन अनि भौतिक सम्पत्ति जुट्नाले चाहेको काम सजिलै र सहजै सम्पादन हुनेछन्। अध्ययनमा प्रतिस्पर्धीहरू आज हार खानेछन्। तपाईँको कुरा काट्नेहरू आज पाठ सिकाउन तपाईँले सक्नुहुनेछ। परिवार तथा गुरुहरूका साथ रमाइलो वातावरण अनि हाँसखेलमा आजको समय बित्नेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि आज उत्कृष्ट नतिजाको अपेक्षा गर्न सकिनेछ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि, भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँबाट राम्रा कामहरू हुने हुनाले परिवार अनि साथीभाइहरू खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ अनि समर्थन रहनेछ। नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापार वा शेयर बजारमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। गुरुवर्ग तथा मान्यजनहरूसँगको भेटमा आज मन प्रफुल्लित हुनेछ। यो धनुराशिको राशिफल थियो। अब मकर राशि, समय मध्यम रहेकोले खानपान तथा बाहिरी वातावरणको आज ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा आज समस्या आउन सक्छ। प्रेममा धोका अनि विश्वासघात हुन सक्छ। काम गर्दा ध्यान दिएर गर्नुहोला। दण्ड एवं जरिवाना हुन सक्छ। तापनि विदेशी सामानको व्यापार व्यवसाय आज फस्टाएर जान सक्ने देखिन्छ। लामो दूरीको आज यात्रा हुन सक्छ। विदेशमा बसेर काम अनि अध्ययन गर्नेहरूको लागि आज समय उत्तम छ। मान्यजन र गुरुवर्गहरूसँगको भेटघाट आशीर्वाद ग्रहण गर्ने अवसर पनि जुर्नेछ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् भने श्रमको उचित मूल्याङ्कन होला। शैक्षिक गुणस्तरमा आज वृद्धि भएर जानेछ भने ज्ञान सिक्ने अवसर पनि आज जुर्नेछ। काम गरेका कामबाट आज प्रशस्त लाभ पनि हुन सक्छ। दाजुभाइ तथा आफन्तहरूले सहयोग गर्नेछन् भने सवारी साधन प्राप्तिको आज गतिलो योग पनि छ। भविष्यका लागि काम गर्न सकिने समय छ। प्रेमको डोरो कसिलो भएर जान सक्छ। मान्यजन तथा गुरुवर्गहरूबाट गाइडलाइन प्राप्त हुनेछ। विलासी सामान अनि उपहार प्राप्तिको पनि योग रहेको छ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, आर्थिक अवस्था उकास्न गरिने क्रियाकलापहरू फस्टाएर जाने हुनाले आज मनग्गे आम्दानी हुन सक्छ। बुबाको धन परिचालन गरी लाभ लिन सकिनेछ। शिक्षा तथा यस्तै क्षेत्रमा लगानी गर्ने अवसर पनि आउनेछ। दाजुभाइको सहयोगले सवारी साधन जोड्न सकिनेछ भने प्रेम तथा मित्रतामा आत्मीयताको विकास हुनेछ। अध्ययनमा सुधार भएर जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ भनेर मीन राशिलाई भनियो। दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जस्तो भने पनि कर्म चाहिँ गर्न अगाडि बढौँ, कर्म गर्न नछोडौँ। डोकोमा दुध धोएर तताएर खान्छु भनेर भन्नुभयो भने डोकामा अडिँदैन, भाँडामै भर्नुपर्छ। त्यस कारणले कर्म गर्न नछोडौँ। आजको लागि आजको दिन राशिफल र पञ्चाङ्ग यति नै। लागौँ अब विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिक समाचारहरूतर्फ। रोल्पाको थबाङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना कर्मचारी सम्पर्कविहीन भएका छन्। नेपाल टेलिकमको नेटवर्कमा समस्या आएपछि नेपाल टेलिकमको नेटवर्कमा समस्या आएपछि रुकुम पूर्वमा गएर काम गर्ने भन्दै निस्किएका कर्मचारीहरू सम्पर्कमा नआउँदा गाउँपालिकाले सूचना नै निकाल्नु परेको छ। गाउँपालिकाका सूचना अधिकारी भीमसेन बुढा मगरका अनुसार उनीहरू अहिलेसम्म पनि गाउँपालिकाको सम्पर्कमा आएका छैनन्। उहाँहरू हिजो बेलुकादेखि नै हिँड्नु भएको हो, अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। बुढा मगरले अनलाइन खबरसँग भनेका छन्, हिजै रातिसम्म मात्रै भुक्तानीको समय छ, पालिकालाई समस्या परेको छ। साँझ 7-8 बजेदेखि बिहान 8 बजेसम्म नेटवर्कले काम नगर्ने भएपछि असार 24 गते बिहान थबाङबाट निस्किएको उनले बताएका छन्। सूचना अनुसार कार्यालयको भुक्तानीका लागि आवश्यक पर्ने ओटिपी कोडको लागि उनीहरू रुकुम पूर्व गएर काम गर्ने भन्दै हिँडेका थिए। उनीहरूसँग निरन्तर सम्पर्क गर्न खोज्दा पनि नभेटिएको पालिकाले सूचनामा उल्लेख गरेको छ। प्रमुख प्रशासकीय अधिकृत लगायतका आर्थिक प्रशासन प्रमुख, सब इन्जिनियर, प्रशासन शाखा प्रमुख, खापा सटे र सवारी चालक सहित 7 जना मिति 2082 साल असार 24 गते बिहान 7 बजेदेखि आजको मिति 2082 साल असार 25 गते कार्यालय समयसम्मको समयमा सम्पर्कमा नआएको सूचनामा उल्लेख गरिएको छ। उनीहरूको खोजी गर्दा रुकुम पूर्वमा नभेटिएको र कार्यालयको तर्फबाट सम्पर्क गर्दा पनि सबैको मोबाइल स्विच अफ रहेको पालिकाले जनाएको छ। उनीहरू सबैलाई यथाशीघ्र चाँडो सम्पर्कमा आउन भन्दै पालिकाले सूचना जारी गरेको हो भनेर भनिएको छ। सम्पर्कविहीन भएका कर्मचारीहरूमा हेमराज घरती मगर प्रमुख प्रशासकीय अधिकृत, हरिश माझी सहायक प्रशासन पाँचौं, यज्ञप्रसाद कणेल सहलेखापाल, चन्द्र प्रकाश ओली सब इन्जिनियर, निशा आचार्य सब इन्जिनियर, शिवकुमार ओली खापा सटे, त्यसपछि प्रदीप केसी सवारी चालक भनेर यी 7 जना थबाङ गाउँपालिकाका कर्मचारी चाहिँ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 7 जना कर्मचारी बेपत्ता। यो चिठीसहित अनलाइन खबरले आजको पहिलो खबर थियो। यो सँगै अब लागौँ विभिन्न पत्रिकामा भएका अरू थप समाचारहरूतर्फ। अब नेपालमा जलवायु सङ्कट यो शीर्षकमा अर्को एउटा लेख छ। रसुवा र मुस्ताङमा 24 घण्टामा 2 हिमनदीजन्य बाढी, इसिमोडको चेतावनी, अब साना ताल पनि खतरनाक हुन सक्छन् भनेर भनेको रहेछ। रसुवा र मुस्ताङमा एकै दिन सुप्राग्लेसियल ताल फुटेर विनाशकारी बाढी आएको पुष्टि भएको छ। यसलाई विज्ञहरूले अभूतपूर्व घटना र जलवायु परिवर्तनको गम्भीर असर भनेर भनेका छन् भनेर भनिएको छ। लु अस्ति हिजो कालीगण्डकी नदीभन्दा माथिको त्यो नदी एउटा म्याग्दीको म्याग्दी नदी थुनिएको थियो, त्यही कुराको चर्चा हो। अब अनलाइन खबरमा ब्रिफिङ भएर छ, सरकार ढल्दैन, काङ्ग्रेसका मन्त्री फेरिँदैनन्, एमालेका भने फेरिन सक्छन्, यो शीर्षकमा खबर छ। संसदका दिनदिनै वाद प्रतिवाद सुन्दा कतै सत्ता साझेदार काङ्ग्रेस र एमाले अब टाढिँदै गएका त होइनन् भन्ने आभास चाहिँ देखिन्छ। हिजै बुधबार पनि भूमि विधेयक र विद्यालय शिक्षा विधेयकलाई लिएर यस्तै यस्तै चर्चा चलेको छ। बुधबार प्रतिनिधि सभामा भूमि विधेयक सम्बन्धी केही नेपाली संशोधन गरेर बनेको विधेयक पारित गर्ने प्रक्रिया स्थगित हुन पुग्यो। संसदको कार्यसूचीमा राखिए पनि अन्तिम समयमा झिकिएको उक्त प्रस्तावले सत्ता गठबन्धन बढेको हो भन्ने सोच्न मिल्ने ठाउँ खाली राखिदिएको पनि थियो।
यस्तै शिक्षा मन्त्री रघुजी पन्तले असार 16 गते विद्यालय शिक्षा विधेयक पारित गराउन खोजे पनि त्यसमा समेत काङ्ग्रेसको असहयोग देखिएको थियो। कतिसम्म भने पन्त त काङ्ग्रेस बैठक चल्दा चल्दै सानेपा समेत पुगिसकेका थिए। काङ्ग्रेस अझै एमालेका यी मन्त्री पन्तसँग सहज देखिँदैन। हेर्दाखेरि संसदका दुई ठूला दलले चलाएको सरकार अब के कसो हुने हो भनी ल काट्ने आधारहरू प्रशस्तै छन्। यसै पनि दुई ठूला दल मिलेर बनाउने चलन बिरलेको अभ्यास हो। पहिलो र दोस्रो ठूलो दलको रूपमा काङ्ग्रेस एमाले सत्ता गठबन्धन निर्माण गरेको एक वर्ष पुगिसकेको छ। उनीहरूको सत्ता सहयात्रा कति लामो जाला भन्ने जिज्ञासा भने वर्षभरि नै उठिरहिरहेको छ भनेर भनिएको छ। संसदमा रमिता, यस्तै शीर्षकको खबर थियो। तामाकोशी सहितका नदीमा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन दोलखा प्रशासनले आग्रह गरेको रहेछ। मौसम विज्ञान विभागले आगामी दिनहरूमा वर्षाको पूर्वानुमान गरेकोले नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउन दोलखा प्रशासनले पनि आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय दोलखाले बुधबार एक विज्ञप्ति जारी गर्दै तामाकोशी नदीसहित अन्य खोलाहरूमा बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। झटपट झोला, कानमा मोबाइल, हातमा लौटी समातेर रेडी भएर बस, बाढी आयो भने कुद भनेर भनेको रहेछ। रसुवामा बाढी पीडितको दाबी शीघ्र रापसाप गर्न बिमा कम्पनीलाई निर्देशन। यो चाहिँ यो बिमा समितिले दिएको निर्देशन हो। रसुवामा बाढी पीडितको जुन जुन दाबी आउँछ त्यो चाहिँ फरफार गरिहाल भनेर भनेको रहेछ। कृषि विकास ब्याङ्क र एनआइडिसी जस्तै प्रादेशिक ब्याङ्कको लाइसेन्स दिनुपर्छ भन्ने व्यक्तिको नाम हो डाक्टर मिनबहादुर श्रेष्ठ। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। कृषि विकास ब्याङ्क र औद्योगिक विकास निगम अर्थात् एनआइडिसीमा विगतमा जस्तै काम गर्ने ब्याङ्कहरूको लाइसेन्स दिनुपर्ने बताएका छन्। उनीहरूले प्रतिनिधि सभाको अर्थ समितिलाई सुझाव दिँदै प्रदेश स्तरमा काम गर्ने ब्याङ्कहरूको लाइसेन्स दिनुपर्ने बताएका हुन् भनेर भनिएको छ। यो ब्याङ्कको लाइसेन्सको विषयमा बडो चर्चा देखिन्छ हिजो आज। कहाँबाट फन्डिङ भएको छ त्यो चाहिँ बिस्तारै आउला समाचार। विद्युत प्राधिकरणले सार्वजनिक गरे रसुवा बाढीले पुर्याएको क्षतिको विवरण। यो कुरा अनलाइन खबरले लेखेको छ। कहाँ कहाँ के के गरेर हेर्न मन छ भने गएर हेर्नु होला। प्राधिकरणका अनुसार त्रिशुली करिडोर, रसुवा गढी, त्रिशुली 3A, Devighat, Trishuli लगायतका निजी क्षेत्रको अप्पर मैलुङ टाँडी गरी लगभग 250 मेगावाट विद्युत प्रणालीबाट विच्छेद भएको छ भनिएको छ। कहीँ गेग्रान थपेको, कतै हिलो बढेको, कतै अगाडिको हेड बक्समै लागेको, कतै पानी छिराउने ठाउँको गेटमा क्षति पुगेको कुराहरू छन्। अन्तर्मुखी ब्याजदर घटेपछि निरन्तर दीर्घकालीन निक्षेप सङ्कलन उपकरण प्रयोग गरेको छ राष्ट्र ब्याङ्कले। अब पैसा उठाएको छ, यस्तै छ, के गर्ने, राखेको त्यो 3% पनि अब तल आइसक्यो, गाह्रो छ, कसले हानो फोन। ल मैले काट्छु भने तै पनि फोन हान्छन् मान्छेले। ज्ञानको बाटो देखाउने हातहरूप्रति श्रद्धा, सम्मान र कृतज्ञता फेरि भन्यो है, फेरि नहान हो। अब हामी कहाँ पुगेका थियौँ भने रसुवा बाढी पीडित यथाशीघ्र साफ गर भन्ने कुरा हामीले समाचार पढिसक्यौँ। कृषि विकास ब्याङ्क र एनआइडिसीको कुराहरू पनि आइसक्यो। विद्युत प्राधिकरणले सार्वजनिक गरेको रसुवागढीले पुर्याएको क्षति भन्ने कुरो छँदैछ। अन्तर्मुखी ब्याजदरको कुराहरू पनि हामीले पढि नै सक्यौँ। अब शेयर बजार नाग्यो 2700, ब्याङ्कमा आकर्षण। यस्तो समाचार सुन्दाखेरि शेयर बेचेर बसेका र ब्याङ्क नकिनेकाहरू हिजो पुरै रातभरि सलाइन पानी लाएर बसे भन्ने कुरो सुनिँदैछ। बुधबार शेयर बजारले 2700 अङ्क नागेको छ। अघिल्लो दिनको तुलनामा हिजो नेप्से परिसूचक झन्डै 23 अङ्कले बढेसँगै 2705 अङ्कमा पुगेको छ। 179 कम्पनीको मूल्य बढ्दा 49को घटेको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 6 अर्ब 57 करोड कारोबार भएकोमा हिजो 7 अर्ब 45 करोड कारोबार भएको छ। बजारलाई हिजो सबैभन्दा शक्तिशाली सेक्टर ब्याङ्किङले नेतृत्व गरेको छ। यो समूह सबैभन्दा धेरै 1.68% बढेको छ। विकास ब्याङ्क सँगसँगै 0.34, होटल पर्यटन 0.28, हाइड्रो पावर 0.54, लगानी 1.37, जीवन बिमा 0.24, उत्पादन प्रशोधन 0.95, माइक्रो फाइनेन्स 0.85, निर्जीवन बिमा 0.24, अन्य 0.30 र व्यापार समूह 0.34% बढेका छन्। फाइनेन्स समूह घटेछ 0.38%ले। वरुण हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 6.21%ले बढेको छ। पञ्चकन्यामाई हाइड्रो 4.28, एनआइसी एसिया ब्याङ्कको मूल्य 3.93, सिडिबी होल्डिङ्सको मूल्य 3.88, न्यादी हाइड्रो पावरको मूल्य 3.754%ले बढेको छ। धेरै मूल्य बढेका वाणिज्य ब्याङ्कहरूमा एनआइसी एसिया पछि माछापुच्छ्रे, लक्ष्मी सनराइज, कृषि विकास, सिटिजन, ग्लोबल आइएमई, प्रभु र कुमारी छन्। ग्रिन डेभलपमेन्ट ब्याङ्कको मूल्य 4.41%ले घटेको छ। पिपुल्स हाइड्रो पावर पनि ओह्रालो लागेको छ 2.77%ले। राप्ती हाइड्रो पनि ऐया भन्दै 2.44%ले घटेको छ। खाने खोलाको मूल्य त झन् नघट्ने कुरै भएन, जसको मूल्य 2.29%ले घटेको छ। धेरै कारोबार भएका company Radhi Bidyut, Butwal power, NRN infrastructure, Garnier micro life insurance, पुनर्बिमा company, Nepal पुनर्बिमा company लगायतका क्रमशः अगाडि छन्। बजार पुँजीकरण रकम 45 खर्ब 8 अर्ब पुगेको छ। बजार बढाइदिन चोरा खन्तीहरूलाई पुँजीकरण चाहिएको छ। एक दिन बढ्न पाएन पुँजीकरण खोज्छन्, यस्तो तालले हुन्छ। ल आजलाई अनलाइन खबर यति नै।
बढ्दो आइपिओ निष्कासनका बीच कम्पनीहरूलाई हकप्रद बिकाउन मुस्किल, किन घट्दैछ हकप्रदमा आकर्षण? यो विषयमा विशालले समाचार लेखेको छ। हाल Asian Life Insurance, Chyangri Hydro Power, People's Hydro Power र तेह्रथुम पावर कम्पनीको हकप्रद शेयर निष्कासन भइरहँदा पनि हकप्रदमा लगानीकर्ता खासै चासो देखिएको छैन। कम्पनीले पुँजी जुटाउने उद्देश्यले आफ्ना शेयरधनीहरूको लागि थप शेयर निष्कासन गर्दैछ भने शेयर हो जसमा कम्पनीहरूले आफ्ना शेयरधनीलाई बुकलुको मिति तोकेर आफ्ना हिस्साको अनुपातको नयाँ शेयर खरिद गर्ने अवसर र अधिकार दिएको हुन्छ। एकै दिन 5 लाख किता भइसके एसियन लाइफको, अब यहाँ कसिन आकर्षण छ छैन, किन घट्दैछ भन्छ विशाल। हाइड्रो पावर चाहिँ होला। हिमस्टार ऊर्जाको आइपिओमा आवेदन दिनेको ओहिरो 2 दिनमै परो 17.31 गुणा बढी। हिमस्टार ऊर्जा हेर त चिल्लो तालुमा फुडुलको बेचे, नराम्रोसँग बेचे। खातामा आएकै दिन शेयर बेच्न फेरि बन्द, किन पछि हटे भेन्डर कम्पनी? चोरा खान्दीहरू अघिल्लो दिन बेचेर हैरान पारेर बजार 2 बजेपछि जहिले घट्ने कारण किन हो भन्यो भने बल्ल बल्ल अनुसन्धान गरेर पत्ता लागेको कुरो बल्ल बेच्न बन्द गरेछन्, भेन्डर कम्पनी पछि हटेछन्। आवाज उठाएपछि हुन्छ भन्ने कुरो यहाँ देखियो। नेपाल नयाँ टिएमएस लिएका ब्रोकरहरूबाट खातामा आएको दिनमै शेयर बेच्न मिल्ने काम फेरि रोकिएको छ। एक ब्रोकरले दिएको जानकारी अनुसार यसअघि नयाँ टिएमएस लिएका ब्रोकरहरूले खातामा आएकै दिन शेयर बेच्ने गरेका थिए, तर नयाँ टिएमएस लिएका केही ब्रोकरहरूले खातामा आएकै दिन शेयर बेच्ने गरेकोमा त्यो समाचार बाहिरिएपछि ब्रोकरहरूको बीचमा खैला र बैला एकैचोटि मचिएको थियो। ती ब्रोकरहरूका अनुसार नयाँ टिएमएसमा रियल टाइम डेटा अपडेट हुने गरेको कारण खातामा शेयर आएकै दिन बेच्न मिल्ने थियो। रियल टाइम अपडेट हुँदाको अवस्थामा शेयर किनेको मात्रै नभएर धितोमा राखेको शेयर पनि त्यही दिन ठोक्न पाइन्थ्यो। त्यसै खण्डमा बेच्न पाउँदा बुरुक्क उफ्रेर 2 बजेपछि लतत पार्थे। तर पुरानो टिएमएसमा भने डेटा अपडेट हुन झन्डै 24 घन्टा लाग्थ्यो। त्यसकारण पनि लगानीकर्ताहरूको खातामा आएको दिन शेयर बेच्न नसक्ने अवस्था थियो। रियल टाइम तथ्याङ्क अपडेट हुने टिएमएसबाट केही टाठाबाट र ठुला लगानीकर्ताहरू र ब्रोकरहरूले 2 दिनमा शेयर चिरिप्प पारेका थिए भने पुरानो टिएमएस बोक्नेहरू ऐया भन्दै 2 बजेपछिको बजार हेरेर टाउको समाउँदै थिए। यसरी समाचार लेख्नु पर्यो, लेख्दा लेख्दैन ड्याम। सिटिएससीले भने खातामा आएको दिनमै शेयर बेच्न मिल्ने बताउँदै आएको छ। नेप्सेका प्रवक्ता मुराहरी पनि भन्छन् लगानीकर्ताले आफूसँग भएको शेयर बेच्न त्यत्र ऐनले नरोकेको प्रतिक्रिया दिन्छन्। यस हिसाबले त्यत्र ऐन अनुसार खातामा आएको दिन शेयर बेच्न कानुनी रूपमा कुनै पनि अडचन देखिँदैन। ठुलालाई ऐन, ए सानालाई ऐन, ठुलालाई चैन। चोरा खन्तीहरू एउटा नियम पनि दुईजनालाई दुई थरी बनाउँछौ कि हामी पनि अब जम्मै ठुला त्यस्तै बर्गर गएर खाता खोल्नु पर्यो। तर पछिल्लो पटक पुरानो टिएमएसको भेन्डर कम्पनी वाइको कम्पनीले रियल टाइम अपडेट गर्न नसक्दा पुरानो टिएमएस लिनेको खातामा शेयर आएको दिन बेच्न सकेको अवस्था छैन। यसै गरी नयाँ टिएमएस को भेन्डर कम्पनी डिजिएफ पनि पछि हटेको कारण खातामा आएको दिन शेयर बेच्नबाट लगानीकर्ता वञ्चित भएको कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46 सञ्चालक नरेन्द्र सिजापति बताउँछन्। त्यसै पछि हटिन्छन्, धेरै कुरो छ, सबै कुरो भन्न मिल्दैन भन्ने तथ्याङ्क बिस्तारै आउँछ। बजार किन बिस्तारै बढ्न सुरु गरेको छ सरहरू भनेर सोध्यो भने चाहिँ कतै यो पनि कारण त होइन, 2 बजे पछिको लतत रोकिएको पो हो कि, लतत लेतेको पहिरो सलल कालीगण्डकी भने जस्तै पारा हो। हेर्नुहोस्, अब विशालाको अर्को समाचारतिर लागौँ। नेप्सेको चार्टमा बन्यो मर्निङ स्टार प्याटर्न, लु बनेछ, कस्तो रहल त अबको बजार? ल नेप्सेमा लामो समयपछि मर्निङ स्टार प्याटर्न बनेको छ। अघिल्लो पटक पनि त्यो प्याटर्न बनेको थियो, लगभग 2600 को आसपासमा हुत्याएर 2730 सम्म लगेको थियो। अब 2700कै आसपास मर्निङ स्टार भन्दा कहाँ पुऱ्याउला त? भोल्युम बारमा एभरेज भोल्युम लगभग आउन आउन थालेछ, 8.60 रहेछ, 7.45 आएछ हिजो। शेयर बजारमा हिजो दिनभर सकारात्मक देखियो, दिनभर तलमाथि गरेको बजार अन्तिम समयमा 22 अङ्कले बढेर बन्द भयो। प्राविधिक रूपमा हिजोको बजार हेर्दा बुलिस मरुबुजु क्यान्डल बन्यो। अघिल्लो दिनको तुलनामा क्यान्डलहरूलाई मिलाएर हेर्दा मर्निङ स्टार क्यान्डल प्याटर्न बनेको छ। यो लामो समयदेखि घटेको बजारमा पहिलो पटक क्यान्डल रातो माराबुजु बन्छ, दोस्रो क्यान्डल डोजी अर्थात् इन्भर्टेड ह्यामर बन्छ र तेस्रो क्यान्डल ग्याप अप सहितको ओपनिङ सहित बुलिस माराबुजु क्यान्डल बन्छ भने यसलाई मर्निङ स्टार भनिन्छ। अनि हिजो ग्याप अप छ कि ग्याप डाउन छ पत्रकारज्यू? हिजो अलिकति ग्याप डाउन छ भन्नुपर्छ। हेर्नुहोस्, पूर्ण मर्निङ स्टार चाहिँ होइन, तर मर्निङ स्टार लगभग लगभग हो। यसले बजार माथि जाने सङ्केत चाहिँ गर्छ। यस विपरीत यदि पहिलो क्यान्डलको हरियो बिचमा कुनै पनि खालको डोजी प्रकृतिको क्यान्डल बन्छ भने, तेस्रो क्यान्डल रातो माराबुजु क्यान्डल बन्छ भने यसलाई इभिनिङ स्टार भनेर बुझिन्छ। ठ्याक्कै यसको उल्टो हो, यसले घट्दो बजारलाई सङ्केत गर्छ। अघिल्लो पटक यस्तै बनेको थियो, त्यही भएर बजार खसेको थियो। यसले बजार तल जाने सङ्केत गर्छ। आज नेप्सेमा मर्निङ स्टार क्यान्डल बनेको छ। कारोबार र भोल्युमबाट निहाल्दा आज 20 दिनको औसत कारोबार भन्दा भने थोरै तल देखिन्छ। यदि आगामी दिनमा बजारले 2730 भन्दा माथि लागेर बजार कारोबार भयो भने चाहिँ त्यो खण्डमा बजारको उचाइ चाहिँ आ गरेर मुखा झिँगो छेड्ने गरी आ गर्ने स्थिति देखिन्छ भनेर भन्नुपर्ने अथवा चाहिँ लेखाएर हिँड्छ।
आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर को कोले के के गरेर हेरौँ। ल आज चाहिँ अलिक पढ्न योग्य अक्षर बनाएको छ, हिजो त चाप्पै साना बनाएर हेरेको थियो। भिरकुटी स्टक ब्रोकिङ 56, अब यो 65 56ले खाने भयो, 58 45, 45 त सुको नाश, सुके नाश के भन्छन् भन्नु भने 45 कारोबार हेरेको हिजो आज। ढलान ब्रोकर चिप्लिन्दाङ भिरकुटीको 56को कारोबारमा 34, 56को खरिदमा 43को बिक्री, बाइसेल रेसियो गजब छ। नासा 34को खरिदमा 31 बिक्री, लगभग खरिद थोरै बढिरहेछ। भिजन 34, 26को खरिदमा 37, 36को बिक्री, लु 10 करोडको बढी बिक्री रहेछ। पैसा चाहिएको छ, ब्याज तिर्नु परेको छ, न्याप मिलाउनु परेको छ, डिभिडेन्ड दिनु परेको छ, परेको छ, परेको छ, कुखुरा छ कि परेको छ। सुमेरु 27 करोडको खरिदमा 28 करोडको बिक्री, लगभग बराबर जस्तै छ। शनि 42, 23को खरिदमा 28को बिक्री, यिनलाई पनि ब्याज चाहिएको छ। इम्पेरियल ढलानको त के कुरो गर्नु, अस्ता र सुकेना लाहा 23को खरिदमा 23को बिक्री, कठै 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 अर्काले बढाएकोमा भोलिपल्ट टाउका हान्ने ब्रोकर। इम्पेरियल सेक्युरिटिज 18को खरिदमा 26को बिक्री, ए अनलाइन सेक्युरिटिज 18को खरिदमा 26को बिक्री, पैसा कहाँ लाने उनीहरूले। क्यापिटल म्याक्स 22को खरिदमा 20को बिक्री, यो ट्रेडरवाला ब्रोकरले किनेका छन् बडो मजासँग। जिन्दगीमा कम्पनी कसरी चलाउने भन्ने कुरो चाहिँ 62 रिसर्च सोधे हुन्छ कोही कोहीले। त्रिशक्ति सेक्युरिटिज 19को खरिदमा 18को बिक्री, लगभग खरिदै बढिरहेछ। एबिसी 17, 14को खरिदमा 18को बिक्री, एबिसीबाट पनि हल्का बिक्री बढिरहेछ। के हो कुरो, के हो? हिसाब मिलान हो कि ब्याज मिलान हो कि के हो त कुरो? राप्ती हाइड्रो जम्मैले सेयर बेचेर आइपिओको रेट ल्याउने भयो चोराखन्तीहरूले। राप्ती हाइड्रोको झन्डै 14.5 लाख किता सेयर, संस्थापकको सेयर चाहिँ बिक्री गर्दैछ युनिभर्सल पावर। अब यहाँ इपिएस यति आउँछ उति आउँछ यता आउँछ उता आउँछ भनेर जम्मै राप्ती हाइड्रोको सेयर बेच्यो भने किन्ने चाहिँ कसले अनि किन्ने बेच्ने कतिमा? यो बडो अचम्मको विषय छ। यो चिठी आएको छ हिजो बेलुका, त्यही समाचार हो। नेप्सेमा अध्यक्ष पठाउन आलटाल गर्दैछ सरकार, के भन्छ अर्थ मन्त्रालयले, के भन्छ के भन्छ, आफ्नो मान्छे अहिलेसम्म भेटा छैन, पाएको भोलिपल्ट पठाउँछ त्यही भन्छ। ल है त, शोभाकान्त पौडेल जस्तो त नआए पनि हुन्छ। ल यति भन्दै लागौँ नेपाली पैसाका समाचारहरू कनाउनतर्फ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीको अन्तिम तयारीमा राष्ट्र ब्याङ्क छ भन्ने समाचार लगभग सबै पत्रिकामा छ। मैले यो चाहिँ हेरेको नेपाली पैसाबाट हो। अहिले पूर्व गभर्नरसँग भएको छलफलको विषयमा पनि चर्चा गरौँ न। सेयर बजारले पुनः सकारात्मक लय समातेछ। नेप्से परिसूचक फेरि 2700 भन्दा माथि लाग्यो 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 लाग्यो। नेप्से 2700 माथि लाग्यो, कसै कसैले ज्वरो आयो होला, गाह्रो छ। बाढीले विद्युत आयोजनाको पावर हाउस बगायो। बलेवा बागलुङबाट आएको समाचार हो। जैमिनी नगरपालिका 9 पैयुथान स्थित कालुङ्गे खोला, उपल्लो कालुङ खोला लघु जलविद्युत आयोजनाको बाँध र पावर हाउस चिरिप्प पारेर बगायो। हिजो बिहान बाढीले, हिजो कि आज हो, आज बिहान असार 25 भनेपछि हिजो बिहानको बाढीले आयोजनाको बाँधसँगै पावर हाउस बगाएको स्थानीय गङ्गा आचार्यले राष्ट्रिय समाचार समितिलाई बताए। गत वर्ष 35 लाख खर्च निर्माण गरिएको स्टिल पुल पनि बगेको आचार्यले बताउँछन्। बाढीले केन्द्रीय विद्युत प्रसारण लाइनको ट्रान्सफर्मरमा पनि क्षति पुर्याएको छ। ट्रान्सफर्मर क्षति पुर्याएपछि स्थानीय विद्युत पैयुथान के हो पैयुथन्थापका 130 घरमा बिजुली आपूर्ति बन्द छ। टुकीको सहारा। पैयुथन्थापको खरैया बोटका 2 परिवार बाढीबाट पनि विस्थापित भएका छन्। 7 परिवार बाढी पहिरोको जोखिममा रहेको स्थानीय आचार्यले बताउँछन्। बाढीबाट खोला किनारमा लगाइएको धान बाली पनि बगायो। ल जैमिनी नगरपालिका 9 पैथानताप स्थित कालुङ्गे खोलो बाघ अघि चर्चा गर्दै साथीभाइले यतै कुरा। प्रभु इन्सुरेन्सले साउन 23 गते एजिएम डाकेछ। 18% बोनस सेयर पछि 47% हक सेयर जारी गर्ने प्रस्ताव। 15 मिनटको जय होस्। बोकेर बहिछन्, डिभिडेन्ड खाने भए। कति पर्सेन्ट छ डिभिडेन्ड? 18% डिभिडेन्ड अनि राइट सेयर रहेछ। 15 मिनट साउजी बुम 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 लगानी वर्ष भन्नेवाला। फेरि काङ्ग्रेस संसदमा काङ्ग्रेस एमाले बीच बढ्दो अविश्वास, यो अघि पनि हामीले पढेका थियौँ अनलाइन खबरमा, यता सेतो पार्टीमा पनि छ। हिजोको भूमि विधेयक र यो विद्यालय शिक्षा विधेयक दुईटाको विषयमा काङ्ग्रेस एमाले बडो एक आपसमा आम्ने सामने भए। बुधबार 38.5 अर्ब रुपियाँ भुक्तानी, चालु वर्षका लागि भुक्तानी खाता लक, यो शीर्षकमा भागवत भट्टराईको सेतो पार्टीमा लेख छ। यो रातिबाट सरकारी खाता बन्द। नक्कली भ्याट बिलको बिगबिगी कसरी नियन्त्रण गर्ने? खै ग्राहकले माग्दैन, व्यापारीले मिलाउँछन् भन्ने आरोप। निफ्राको हरित ऋणपत्र नेप्सेमा सूचीकृत, बिहिबारदेखि कारोबारमा आउने। लु हजारा भएको कम्पनी 900तिर आयो भने किन्दा घाटा हुँदैन, हुँदैन है हुँदैन। 6%मा खोकिनेर बसेका छन् तोराखन्तीहरू। 2700 अङ्कमाथि नेप्से, कारोबार रकम पनि बढो। ल अब यतिको समाचार पढाएको पढाइ छ भन्छन्, फेरि गाह्रो छ, सबैतिर छ। कम्पनी दर्तापछिका गतिविधि, यदि यहाँहरू पनि कम्पनी दर्ता गर्न चाहनुहुन्छ र दर्ता गर्दाखेरि के गर्नुपर्छ र दर्ता गरिसकेपछि के गर्नुपर्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने ज्योति दाहाल सरको एउटा लेख आएको छ यो अभियान दैनिकमा, कम्पनी दर्तापछिका गतिविधि सुरु विवरणदेखि वार्षिक सारणसम्मका प्रक्रियाहरू के हुन सक्छन् भनेर उहाँले यो विषयमा चर्चा गर्नुभएको छ। पढ्दा गुन्दा घाटा हुँदैन। अहिले जस्तो लगानी गर्ने नभई क्षेत्रगत आधारमा नयाँ ब्याङ्कको लाइसेन्स दिनुपर्छ भनेर स्वर्णिम वाग्ले, प्रकाश शरण महत अनि अर्का दुईजना चोराखन्तीहरू सबैको भनाइ चाहिँ राखेर अभियान दैनिकले लेख लेखेको छ। दिने भयो कि क्या हो लाइसेन्स त, सबै पोजिटिभ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको अन्तिम तयारीमा राष्ट्र ब्याङ्क छ। कारोबार दैनिकमा पनि भएको समाचार त्यही छ। नयाँ ब्याङ्कको नयाँ लाइसेन्स खुलाउनेमा विवाद आएको छ भन्ने कुरा छ। गभर्नर सहितका केही विज्ञ भने लाइसेन्स दिनुपर्ने पक्षमा भनेर संसदीय समितिमा गएर बोलेका कुराहरू रहेछन्। यो कुरो कारोबार दैनिकमा हो। अब बोलो भने मुकुन्दे, नबोलो भने मुसामुखे, गाह्रो छ नि हौ गभर्नरलाई। अब नयाँ पत्रिका दैनिकतिर लागौँ। काङ्ग्रेसको चेतावनीपछि बुधबार कार्यसूचीबाट हटाइयो भूमि सम्बन्धी विधेयक, कमलराज भट्टको नयाँ पत्रिकाको समाचार हो। यसपछि अर्को समाचारतिर लागौँ। प्रधानमन्त्रीले बालुवाटारमा बोलाए त्रिवी सभाको वार्षिक बैठक। त्रिभुवन विश्वविद्यालयमै बैठक बस्नुपर्ने पक्षमा पदाधिकारी थिए, तर ओलीको हटीपछि गए बालुवाटार। अब जाउँ त्यही रसुवागढीतिरकै चर्चा। बाढीपछि रसुवागढी अस्त व्यस्त बनेको छ, न सडक छ न टेलिफोन अनि न बिजुली, अवरुद्ध सबै हुँदा जनतालाई भयो कठिनाई। अब अहिले भएको त्यहाँको खोला किनारा भएको घर त खोलाको बिच आएर त हेर्नुहोस्, अब यस्तो ताले कहाँ थियो होला खोला, लेदो र ढुङ्गाले त्यो खोलो माथि आयो। अब रासोपालाई हिजो गृहमन्त्रीले ठोकेछन्। के भनेर ठोके भन्दाखेरि रविले आफै स्वीकारेका छन् भिजिट भिसामा म अमेरिका गएँ उतै बसेँ भनेर, अनि तिमीहरूले मलाई जिस्काउँछौ भनेर हिजो संसदको रोस्टरमा गएर रवि नै आफै भिजिट भिसामा गएर अमेरिका बस्ने, ग्रिन कार्ड लिने, अनि तिमीहरूको अस्ति आएको फिस्टाले हामीलाई सिकाउने। ल गृहमन्त्रीको भनाइ यही हो। उद्योग परिसंघको अध्यक्षमा नयाँ कार्यसमिति आएछ। अध्यक्षमा पाण्डे र वरिष्ठ उपाध्यक्षमा चौधरी चयन भएछन्। यस्तो भनौँ नयाँ कार्य समिति। ल यो नेपाल उद्योग परिसंघमा यो राजेश अग्रवाल हुनुहुन्थ्यो अध्यक्ष, उहाँको कार्यकाल सकिएछ। अब नयाँ कार्य समिति आएछ। पाण्डे, के पाण्डे भन्दा वीरेन्द्र राज पाण्डे नेपाल उद्योग परिसंघको अध्यक्ष। ल पाण्डे सर सहितको कार्य समितिलाई बधाई छ। आइपिओ ल्याएका यी कम्पनीका प्रमोटरको रुवावासी छ। सार्वजनिक कार्यक्रममा उठो प्रश्न। यो बीच पार्टीलाई बडो यस्तै यस्तै समाचार खोज्दै हिँड्छ। आइपिओ ल्याएका पनि अब प्रमोटर कार्यक्रममा रुवावासी भएको छ भन्छन्। अब 100मा किने 10 वर्ष हुन्छ, कसैले त खर्च देखाएर शून्य लगानी पनि गरेका हुन्छन् टाटाबाटाले, त्यति गर्नेलाई त ठिकै होला, नत्र भने अब 100 रुपियाँमा ल्याएको 200 बेच्दाखेरि त्यो 10 वर्ष कुरेर न ब्याङ्कको ब्याज न ब्याङ्कबाट आउने कुनै किसिमको रिटर्न बराबर पनि नमान्ने, इन्फ्लेसन झन् छँदैछ। राजनीतिक हस्तक्षेप बढ्दा मौद्रिक सुशासन कमजोर भइरहेको छ भन्ने व्यक्तिको नाम हो अहिलेका यी अस्तिका सुशासन के रामेश्वर खनाल हुन्, अस्ति खनाल आयोगको प्रतिवेदन ल्याउने व्यक्तिको नाम। भारतले बिआइएसका नाममा निर्यात रोक्दा गोल्ड स्टार जुत्ताको व्यापार घट्यो, 6 महिनामा कति होस् भयो कारोबार। ल 300-400 रुपियाँमा गोल्ड स्टार जुत्ता किन्ने मान्छेलाई चाहिँ लोपा आउने समाचार आएछ। भारतमा व्यापार निर्यात चाहिँ घटेछ। ल आइपिओ, हामी त आइपिओमा जाँदैछौँ भनेर प्रमोटर सेयर 300-400मा किन्ने मान्छेलाई चाहिँ लोपा आउने समाचार रहेछ। महँगोमा जग्गा किन्नेहरूले घाटा बिहोर्नै पर्छ भन्ने व्यक्तिको नाम हो प्रकाश शरण महत। ल हेर, नियमन नहुँदा कमजोर कम्पनीको सेयर मूल्य बढ्यो। ल दिएछन् दाजुले त, दाजुले दिएछन्। नियमन नहुँदा कमजोर कम्पनीको सेयर मूल्य बढ्यो, राम्रो कम्पनीको मूल्य बढेन, नियमन चाहियो भन्ने कुरा आएछ। यी पनि अर्थमन्त्री भइसकेका मान्छे हुन्। अनि त्यो बेला चाहिँ के मकै त्यो फुला मुखमा हालेर बसेका थिए। सिएसआरलाई स्टार्टअपमा प्रवर्धन गरौँ, त्यसमा लगाउँ भनेर विनोद चौधरीले भन्नुभएको छ। हिजो सर्वोच्चले फैसला पनि गरेको छ, अब गरिब दुखीलाई लगाऊ भनेर। राजनीतिक हस्तक्षेप नरोक्ने हो भने राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयकै मौद्रिक शाखा बनाए हुन्छ भन्ने व्यक्तिको नाम चाहिँ हो डाक्टर मिनबहादुर श्रेष्ठ। उहाँ पूर्व उपाध्यक्ष हुनुहुन्छ राष्ट्रिय योजना आयोगको। कि त अर्थ मन्त्रालयको एउटा विङ्स बनाऊ, होइन भने राजनीतिक हस्तक्षेपबाट रोक यो राष्ट्र ब्याङ्कलाई भन्ने कुरा आएछ। क्लिक मान्डुमा उहाँको कुराहरू समेटिएको छ। अर्थतन्त्र सुस्ततामा किन गयो, यस्ता छन् नरबहादुर थापाले औँलाएका 7वटा नीतिगत कमजोरी भनेर उहाँले दिनुभएको छ। पहिलो हो अर्थतन्त्र चलायमान छैन, निराशाको स्थिति छ भन्नुभएको छ। दोस्रो, 65 सालदेखि राष्ट्र ब्याङ्क र विकास ब्याङ्कहरूले खोल्न पाउने स्थान र संस्थाहरूले बन्द गरेको अवस्था छ भन्ने कुराहरू छ। तेस्रो, कोरोना महामारीको चर्चा छ। चौथो, कोरोना महामारीपछि क्रेडिट ग्रोथको कुराहरू छन्। पाँचौँ, नीतिगत गल्तीका कुराहरू छन्। छैटौँ, सरकारले र राष्ट्र ब्याङ्कले गल्ती गरेको छैन भनेर भने पनि मौद्रिक नीतिमा भएका गल्तीहरू धेरै छन् भन्ने कुरा आयो। सातौँ चाहिँ घर जग्गा खेता कार्डका विषयमा छ। यिनै नै कारणले नेपालको अर्थतन्त्र सुस्ततामा गयो। बस कुरा सुन्दैनन्।
हिजो रातिदेखि सरकारी खाता एक सातालाई बन्द, 78% पुगेको बजेट खर्च एक दिनमा कति पुग्ला? ल महालेखा नियन्त्रकको कार्यालय, यिनी चर्चा क्लिक मार्नुमा थिए। अब बिमा पोस्टतिर लागौँ। एसियन लाइफको रेटिङ उक्लिँदैछ। ए श्रेणीमा वित्तीय सूचकाङ्क र लगानी रणनीतिमा मजबुत भनेर एसियन लाइफको रेटिङ उक्लेको कुरो आयो। Issuer rating Infomerics credit rating Nepal लिमिटेडले कम्पनीको रेटिङ एक श्रेणी सुधार गर्दै सिङ्गल ए इस्युअर रेटिङ पुर्याएको छ। ल एसियन लाइफको लगानीकर्तालाई बधाई छ। अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयलाई अटेर गर्दैछन् बिमा प्राधिकरणका अध्यक्ष ओझा, कसले मार्दैछ उनलाई उनका पिठ्यौमा ढाप। यो शीर्षकको समाचार बिमा पोस्टमा छ। यिनको पद पनि खाने भयो अब चाँडै। तरलता धेरै हुँदा पनि शिथिलता निम्तिनुको एउटै कारण ब्याङ्कको लाइसेन्स बन्द गरिनु हो भनेर नरबहादुर थापाज्यू बोल्नुभयो। मेरो लगानीको लेख। खानीखोला हाइड्रो पावरको हकपत्र सूचित गरे आज अन्तिम दिन, आज सर्किट हान्ने सामान रहेछ। ल हेर्नुहोस्। लगातार आरओआई घट्दा पनि ब्याङ्कबाट किन एक्जिट भइरहेका छैनन् संस्थापक लगानीकर्ताहरू? हेर्नुहोस् कारण। आरओआई ब्याङ्कको चाहिँ आरओआई घट्ने तर संस्थापक लगानीकर्ता बाहिरिएका छैनन्, कारण के हो? निस्किन नदिएर हो कि भोलिको भविष्य देखेर हो? यो कुरा चर्चा गरेको छ मेरो लगानीले। मेरो लगानीले नि ब्याङ्कका कुराहरू लेख्न थाल्यो हो। ए हो, बजार नजिकबाट हेर्ने समय हो रे लो। हो, अनि अहिले चाहिँ पुरै दूरबिन लाएर हेर्दै अहिले चन्द्रमा गएर हेरे जस्तो अब नजिकबाट हेर्ने समय हो रे लो। मेरो लगानीका विज्ञ भन्छन्। यस्ता यस्ता कुरा कहाँ के खाएर पुर्छन्? आर्थिक संस्था पनि कब्जा गरियो, स्वर्णिम वाग्लेले भनेछन्। राष्ट्र ब्याङ्क खाए, धितोपत्र बोर्ड खाए, नेप्से खाए, सिडिएससी खाए, जम्मै खाए, जम्मै कब्जा गरे सके, हामीलाई दिएनन् भनेर भनेछन् स्वर्णिम वाग्लेले। मौद्रिक नीति गत समयमा भएका कमी कमजोरीबाट पाठ सिक्न जरुरी छ भनेर प्रकाश राणा महतले भन्नुभएछ। ल पाठ सिक, के के सिक्ने हो सिक, जनतालाई उद्धार गर। मौद्रिक नीति लचिलो नहोस् ल, यो भन्ने व्यक्ति नाम हो माओवादीको। ल हेर्नुहोस् माओवादीलाई कति रिस उठिसक्यो होला नि त, चुइसकेछ। अब चुन नि कसरी चुहेछ भन्दाखेरि रसुवागढीमा बाढी आएर चुहेछ। मौद्रिक नीति बढी लचिलो नहोस्, विगतमा लचिलो ल्याइएको कारण अहिलेसम्म असर परिरहेको छ भनेर लौ सुनमान गुरुङले भनेछन्। हेर्नुहोस् वर्षमान पुन, यसो वर्षमान पुन सुनमान पुनले भनेछन्। हेर्नुहोस् यो कुरो चुहिएछ, कसरी चुहियो भन्ने कुरो आयो। माओवादीले पनि अर्थ यो मौद्रिक नीति लचिलो नल्याऊ भनेर भनेछ। ए हरि हरि, माओवादीलाई औडा भनी भयो। अबको मौद्रिक नीति जिम्मेवार दीर्घ दृष्टिमा आधारित हुनुपर्छ भनेर प्रकाश महतले भनेको कुरा पनि यो क्यापिटल नेपालले लेखेको छ। विज्ञ एक सय आउने, आफू हुँदा नगर्ने। अनिवार्य एमआरपीले व्यवसायीहरू आतंकित भएका छन्, वाणिज्य विभाग धाउँदै धाउँदै समय माग्दै। ल कुमार दाहाललाई त्यहाँ राखेको छ। यस्तै हो व्यवसायका नेताहरू हिजो कान कहाँ बोकेर हिँड्यो भने चोरा खन्तीहरू कहिले कार्यक्रम राखेको थिएँ कुनै गएर भन्नुपर्छ कि 28 ब्रोकरले पुऱ्याए पुँजी, नपुर्याउनेलाई 9 महिना समय थपेर नियमावली संशोधन गर्दैछ बोर्डले। ल 92वटा ब्रोकरमा 28वटा ब्रोकरले पुऱ्याएछन्। पुरानो 28 हो कि नयाँ 28 हो? नयाँ त सबैको छ जस्तो लाग्छ। के हो मौद्रिक नीति, किन यसको महत्त्व छ, यो जान्न चाहनुहुन्छ भने एउटा लेख आएको रहेछ ब्याङ्किङ खबरमा, गएर पढौँ। आज पृथ्वीमा बन्नेछ इतिहासकै अद्भुत घटनाको साक्षी। अहिले पृथ्वी चाहिँ इतिहासकै अद्भुत घटनाको साक्षी बन्ने रहेछ। आज 24 घन्टाभन्दा कमको हुनेछ आजको दिन। ल 9 जुलाई हिजोको कुरो रहेछ, बनिसकेछ। ल आज 10 जुलाई हो। सुन, घर जग्गा जस्ता भौतिक सम्पत्तिमा लगानी घट्दैछ। एआईमा लगानी बढ्दा बजार हिस्सा झन्डै 8 ट्रिलियन डलर पुगेको छ भन्ने कुरा आएछ। ल हेर्नुहोस्, यस्ता यस्ता कुरा लगानी बढेछ विश्वमा। भूमि विधेयकमा सत्तारूढ काङ्ग्रेस एमाले आम्ने सामने आएछन्, यो कुरा देश संचारले पनि लेखेको छ। कलङ्की वसुन्धरा सडकको अध्ययन सकिएछ, ओभरपास सहित विस्तार गर्न 10 अर्ब रुपियाँ खर्च हुनेछ कलङ्की वसुन्धरा सडक बनाउनको लागि भन्ने कुरा आयो। त्यस्तै लगानी न्युजतिर लागौँ। नीतिगत स्थिरतालाई कायम राख्दै मौद्रिक नीति ल्याउन पूर्व गभर्नरहरूले सुझाव दिएछन्। 1 2 3 4 5 6 7 अहिलेका गभर्नरसहित 7 जना गभर्नर जिउँदा रहेछन्। ती गभर्नरले नीतिगत स्थिरतालाई कायम राख्दै मौद्रिक नीति ल्याउन सुझाव दिएका रहेछन्। मुसा मुखले नि गएर ट्विट गरेर धेरै जम्मैलाई मिलाउँछु भन्ने चाहिँ होइन नि भनेर ट्विट हाने हानै छन्, गएर भने होला। झन्डै 10 मेगावाटको सेती खोला क्यास्केड जलविद्युत आयोजनामा लगानी जुटेको रहेछ। हिजो एमओयु साइनिङ सेरोमनी भएको छ निफ्रा र सम्बन्धित कम्पनी बिचमा। ल सेती खोला र निफ्राको बिचमा एमओयु भएछ भन्दै लागौँ कहाँ भन्दाखेरि कान्तिपुर दैनिकतिर। रसुवाको आकस्मिक बाढीको कारण पत्ता लागेन, भू उपग्रह अध्ययनलाई मौसमले दियो बाधा। ल यिनी कुराहरू समाचार कान्तिपुरको पहिलो पृष्ठमा बक्स न्युज छ।
एनपिएल रोक्न खेलकुद मन्त्री नै सक्रिय बनेका छन् भन्ने कुरा आएको छ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमै छ यिनै खबरहरू। भक्तपुरका गल्लीबाट प्रशिक्षित कुम सागर भन्ने कुराको चर्चा उनको विषयमा पुरै पेजमा लेखिएको छ। त्यसपछि थप पेजतिर लागौँ। संवैधानिक परिषदमा दुईजनाले समेत निर्णय गर्न सक्ने व्यवस्थासहित विधेयक पारित भएको छ। ल हेर्नु, चोरा खन्तीले खाने भयो देश। त्रिवि उपकुलपतिमा अर्याल नियुक्त भए भन्ने कुरा आएछ। ल यो के विध भनिन्छ यिनलाई, यो विध चाहिँ मौसमविद त्रिवीमा पुगेछन्। कहिलेसम्म बेचिने घरेलु श्रमिक भन्ने विषयमा मिना पौडेलको लेख छ। भोटेकोशीका अनेकौं सन्देश भन्ने विषयमा पनि कान्तिपुरमा थप समाचारहरू छन्। अब समाचार पत्र दैनिकतिर लागौँ। त्रिशुलीको बाढीले हजारौं जलचर सखाप बने, संरक्षणमा उपेक्षा, सङ्कटमा जल जीवन भनेर ती भोटेको त्रिशुलीको पानी जुन हिलाम्मे पानीपछि माछाहरू छेउछाउमा लागेर ती 50 किलो 60 किलोका माछा बोकेर हिँड्दै गरेका जनताको फोटोसहित यो खबर त्रिशुलीको बाढीले हजारौं जलचर सखाप भन्ने कुराको समाचार छ पहिलो पृष्ठमा। यातायातका लेखा अधिकृतको कमाई 9 करोड। राम राम राम, गण्डकी प्रदेशको यातायात कार्यालयमा ओ खानु खाएछन् हौ। त्रिपुरको 21औं उपकुलपतिमा अर्याल आए भन्ने कुरो छँदैछ। अर्यालले देश खाए। गिरिबन्धु टी स्टेटको जग्गा बेच्न रोक लगाउने विश्व गगनको प्रस्ताव, भूमि सम्बन्धी ऐन संशोधन गृह कार्य रोकिएको, यिनै कुराहरू छन् कान्तिपुर दैनिक समाचार दैनिकको भित्री पृष्ठमा। यो खबरसँग लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। त्यही 4 तारिक र 5 तारिकको डेटा छ। 3 दिन भयो त्यही पढेको, कति पढ्नु, आज पढ्न मन लागेन। 10 तारिक भइसक्यो, 5 तारिकको डेटाभन्दा अगाडि केही गएको छैन। अब प्रसङ्गतिर लागौँ। चमत्कारिक बुटी भन्ने रहेछ आजको प्रेरक प्रसङ्ग। एक मेहनती युवक जहिले आफ्नो मेहनतको फल हुने सफल हुने र नहुने दुविधामै रहन्थे। कहिलेकाहीँ कसैका कारण उनी कसैमाथि क्रोधित पनि हुन्थे। एक दिन गाउँमा एक महात्मा पुगे। युवक पनि महात्मालाई भेट्न गए। भेटघाटमा युवकले भने, महात्माज्यू, कडा मेहनतका साथ सफलताका लागि हर सम्भव प्रयत्न गरे पनि मलाई सफलता प्राप्त हुँदैन, म के गरौँ? ठ्याक्कै सेयर किन्दा किन्दा घाटा खाएको लगानी गर्दा रहेछन् यी व्यक्ति पनि, यी युवक पनि। महात्माले भनेछन्, तिम्रो समस्याको समाधान यस चमत्कारिक बुटीबाट हुनेछ। मैले यसमा केही विशेष मन्त्र लेखेर राखेको छु, त्यसैले तिम्रो हरेक बाधालाई भगाउनेछ। तर यस बुटीलाई जोगाउन तिमीले एक रात एक्लै मसानमा बिताउनुपर्छ। मसानको नाम सुन्दैमा युवक जसङ्ग जस्किए। उनले काम्दै भने, म एक्लै मसानमा रातभर कसरी बस्न सक्छु महाराज? महात्माले भने, डराउनु पर्दैन, यो साधारण बुटी होइन, यसले तिमीलाई हरेक सङ्कटबाट बचाउनेछ। युवक रातभर एक्लै मसानमा बसेर बिहान महात्मा भएको ठाउँमा पुगे। खुसी हुँदै उनले भने, महात्माज्यू, यो साँच्चै एक चमत्कारिक बुटी रहेछ। यसले म जस्तो डर छेरुवा मान्छेलाई पनि मसानमा रात बिताउने शक्ति दियो। अब यसको सहायताबाट म अवश्य सफल हुनेछु। यस घटनापछि युवक बिल्कुलै बदलिए। उनमा जे गर्दा पनि बुटीका कारण आफू सफल हुने विश्वास बढ्दै गयो। उनी सफल हुँदै गए। उनी गाउँका सबैभन्दा सफल व्यक्तिमा गनिन थाले। यसको एक वर्षपछि महात्मा फेरि गाउँमा आइपुगे। युवक तुरुन्तै उनको दर्शनमा पुगिसके। उनले त्यहाँ चमत्कारिक बुटीको गुणगान गरिरहे। महात्माले उनीसित त्यो बुटी मागेर यसलाई खोलेर युवकलाई देखाए। यथार्थमा त्यहाँ कुनै मन्त्र थिएन, यहाँ त एउटा सामान्य धातुको एउटा टुक्रा मात्रै थियो। युवकले अचम्म मान्दै भने, महात्माज्यू, यो त एक साधारण बुटी देखिन्छ, तर यसले यसरी कसरी यति महत्त्वपूर्ण काम गर्यो? महात्माले भने, तिमीले यस बुटीका कारण होइन, आफ्नो मेहनतका कारण तिमी सफल भएका हौ। आफ्नो परिश्रम र आफूमाथि विश्वास गर्ने हो भने सफलता पाउन कठिन छैन। बुटी नपाउन्जेल तिम्रो आत्मविश्वास कमजोर थियो, बुटी पाएपछि तिमीमा आत्मविश्वास भरिएको छ, त्यसैले तिमी सफल बनेका छौ भनेर क्लब हाउसमा आएर दिव्य ज्ञान सुन्न पाउँछु भनेर बडो कान ठुल्ठुला गरेर बहिनीलाई पनि यो बुटीको रूपमा दिव्य ज्ञान पाउनुभन्दा आफ्नै काम र आफ्नै उसमा भरोसा लिएर काम गर्यो भने सफल भइन्छ भन्ने कुरो बडो तरिकासँग दिएको यो आजको प्रेरक प्रसङ्ग थियो। शीर्षक छ चमत्कारिक बुटी। ल अब जाउँ, एउटा मेसेज आएको छ, हामी यस्तै त हो नि ब्रो भनेर लेखिएको छ। कहिले नाफा कहिले घाटाको खेल, जीवनको यो अनौठो गोरेटो खुसी र पीडाको सङ्गम हो। कहिले सुनौला बिहानी आउँछ, नाफाको घामले मन उज्यालो पार्छ, हरेक पाइलामा सफलता पाउँछौँ, खुसीको धुनले सारा दुःख टार्छ, कहिले अँध्यारो रात पनि पार्छ, घाटाको बादलले मन भारी पार्छ, सपनाहरू सबै चकनाचुर हुन्छन्, आँसुको भेलले मनलाई पखाल्छ, तर हार मान्नु हुँदैन ब्रो, यो त जीवनको एउटा पाटो हो, नाफा र घाटा दुवै आवश्यक छ, सक्ने र अघि बढ्ने बाटो हो। आज घाटा भएर के भयो त, भोलि पक्कै नाफा हुनेछ, आशाको दियो बालेर हिँड्ने हो, अँध्यारो पछि उज्यालो आउनेछ। आफै यसैले हाँसेर स्वीकार गरौँ यो जीवनको हरेक मोडलाई, कहिले नाफा कहिले घाटा, सङ्घर्ष नै जीवन जिउने आधार हो भनेर भन्नुभएको छ। ल यहाँलाई पनि धेरै धेरै बधाई छ, धन्यवाद छ यसरी मेसेज पठाइदिनु भएकोमा। भिजिट भिसामा अमेरिका पुगेका प्रचण्डका प्रेस सल्लाहकार अमेरिकामा लुके। उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति तथा माओवादीका उपाध्यक्ष नन्दबहादुर पुनको जेठो छोरो पनि भिजिट भिसामा गएर उतै लुकिसके। प्रचण्ड प्रधानमन्त्री रहेका बेला प्रेस संयोजक सूर्यकिरण अहिलेसम्म अमेरिकामा लुकेर बसेका छन्। सूर्यकिरण प्रचण्ड दुई पटक प्रधानमन्त्री हुँदा नै सचिवालयमा रहेर प्रेस संयोजक काम गरेका थिए। सुनकाण्ड र चाइनिज व्यवसायलाई ठगेको आरोप लागेपछि उनी पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रीयका उपाध्यक्ष नन्दकिशोर पुन पासाङका जेठा छोरा जितेन्द्र पुन पनि भिजिट भिसामा अमेरिका गएर उतै लुकेका छन्। हेलो दिपशिखाजी, यो चाहिँ हो क्या सत्तामा बसेर मानव तस्करी भनेको? सूर्यकिरणलाई पठाउन तपाईँकै भूमिका थियो होइन त भनेर लु दिपशिखालाई दिएछन् दन। यो चाहिँ सेयर गरेका मान्छेको नाम हो रोहन कार्की। कार्की साहबलाई पनि फुर्सद छ, माइक्रो फाइनेन्समा 15% क्याप खोल्छ भनेर आ गरेर बसेछन्। गभर्नरले आमा हाँ गरिदियो भने चाहिँ अनि त्यसपछि साथी हो फेरि पनि डुबियो भनेर भन्ने छन्। यो देशमा झोले र चाकरहरू मात्रै छैनन्, दिवाकरहरू पनि छन् भनेर पत्रकार दिवाकर भन्ने एकजना पत्रकार छन्, तिनको विषयमा लेखिएको रहेछ यो कविता। देश जोगाउनु छ भने अब प्रत्येक युवा दिवाकर बन, भ्रष्टाचारीलाई सीमा कटाउनु छ भने प्रत्येक युवा दिवाकर बन, लातको भूतलाई बातले हुँदैन छुँदैन, प्रत्येक युवा दिवाकर बन, अतिको उपचार नियमापत्तिले हुँदैन, प्रत्येक युवा दिवाकर बन भनेर आजको कविता रहेछ। दिवाकर, पत्रकार दिवाकरको फोटोसहितको यो कवितासँगै आजका लागि मैले बटुलेका सामग्री सकेँ। लौ नमस्कार, शुभ बिहानी, गुड मर्निङ भनेका छौँ। च्याटतिर लागौँ, हेर्नुहोस् अब खासै धेरै च्याट छैन। आजको दिन शुभ रहोस् भन्ने कुरा छँदैछन्। प्रोफिट बुक गरेको पैसाले इन्सुरेन्स गरौँ भन्ने कुरा चर्चा छन्। आफ्नो आफ्नो सेक्टर आफै आफैलाई माया। माइक्रो फाइनेन्समा किन लगानीकर्ताको विश्वास घटेको हटेको हो भन्ने कुरा आयो। 15% क्याप खोल्दैमा ओभर हुँदैन, फन्डामेन्टली समस्या समाधान भयो भने त्यो आफै बढ्छ भन्ने कुरा चाहिँ यी माइक्रो फाइनेन्सका प्लेयरहरूले कहिले बुझ्छन् भन्ने मेरो प्रश्न उत्तर अहिलेसम्म पाएको छैन। राशि सुनेर के गर्नु, हिजो राशिमा कमाउँछ भनेको थियो, कमाउँछ भनेर टुप्पा गएर किन भनेर राशिफलले कहिले पनि भन्दैन। किन्ने भनेको बटममै हो, रातोमै हो, बेच्ने भनेको हरियोमै हो, टुप्पोमै हो भन्ने कुरो बुझ्नुपर्छ। अब अगाडि बढौँ। मेरो लगानी ब्रोकर 62 र निका बाई गरेको हो। निका कसै कसैलाई सुख पनि दिनु पर्यो नि त, अब के गर्ने। अब यता सय आउँदा उता बल्ल नाफा साउ आउँछ, गाह्रो छ। साउ र सयका बिचमा ठुलो अन्तर छ। ल आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय हो। 450 भन्दा बढी हुनुहुन्छ। आज 2730 कटाउनु होला, ह्यामर क्यान्डल बनाउनु होला विकलीमा। अब होइन भने तल घटाउने हो भने पनि घटाउनु होला, मेरो हातमा छैन, तपाईँहरू सबैको हातमा छ। मौद्रिक नीतिपछि त किन्न पाइएन नि सरहरू भनेर नभन्नु होला। आजको लागि यति नै, सबैको जय होस्, नमस्कार, धन्यवाद। ल आजलाई यति नै।